बुटवलको औद्योगिक तथा व्यावसायिक इतिहासको रूपमा परिचित बुटवल धागो कारखाना बन्द भएको एक दशक बितिसक्दा पनि पुनः सञ्चालनको कुनै तयारी देखिएको छैन। राजमार्ग चौराहाबाट 2.5 किलोमिटर पूर्वमा रहेको कारखाना 2064 साल फागुनमा बन्द भएको हो। पुनः सञ्चालनका लागि जिल्लामा धेरै पटक छलफल तथा बहस भए पनि गफमा मात्रै सीमित देखिएको छ। धागो कारखाना सञ्चालनका लागि अब छलफल तीव्र पारिने र ठोस कदम चालिने बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमा आचार्यको भनाइ छ।
बुटवल उपमहानगरपालिकाभित्र एउटा औद्योगिक क्षेत्रभित्र रहेको एउटा पुरानो ऐतिहासिक महत्त्व राख्ने जुन बुटवल धागो कारखाना छ, त्यो पुनः सञ्चालनमा हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
नेपालगञ्जको खजुरामा कपास उत्पादन गरेर बुटवलमा धागो बनाउने अनि हेटौँडामा कपडा उत्पादन गरी बजार पठाउने उद्देश्य बोकेर विक्रम सम्वत 2039 सालमा बुटवल धागो कारखाना स्थापना भएको हो। तत्कालीन राजा वीरेन्द्रको अवधारणा अनुसार मुलुकलाई आत्मनिर्भर बनाउन यो उद्योग स्थापना गरिएको हो। बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको 173 रोपनी क्षेत्रफलमा फैलिएको कारखानाको कुल सम्पत्ति 9 करोड 26 लाख मूल्याङ्कन गरिएको छ। अब प्रदेशमा पनि सरकार गठनले केही उत्साह थप्ने र ठोस कदम चालेर कारखाना खोल्नै पर्ने कारखानाका निमित्त महाप्रबन्धक डोलराज शर्मा बताउँछन्।
एक हिसाबले लेबर ओरिएन्टेड मेसिन हो। यसमा चाहिँ काम गर्दा लगभग 500 जना जति श्रमिकहरूको आवश्यकता पर्छ 3 सिफ्ट सञ्चालन गर्न। अहिले यत्तिकै क्षमताका मेसिनहरू लगभग 150-200 जना मान्छेले सञ्चालन गर्न सक्ने अवस्थाका छन्। जस्तै हाम्रै यहीँ भैरवामा पनि छ जगदम्बा स्पिनिङ मिल, तिनीहरूको क्षमता यत्तिकै क्षमतालाई म्यान पावर कम लाग्छ, तिनीहरू चाहिँ टेक्निकल बेस चाहिँ छन् आधुनिक अवस्थाका। त्यो हिसाबले यी मेसिनहरू सञ्चालन नहुने भन्ने होइन, यो चाहिँ सञ्चालन गर्दै थप अरू क्षमताका लागि मेसिन थप्दै जानुपर्ने अवस्था चाहिँ हुन्छ।
कारखाना बन्द भएपछि 416 कर्मचारीलाई तत्काल बिदा गरिएको थियो। त्यसका लागि 47 करोड 22 लाख 45 हजार रुपियाँ खर्चिएको थियो। कारखाना नेपाल सरकारको 59.75%, सर्वसाधारणको 8.31%, जनकपुर चुरोट कारखानाको 7.87% र खेतान समूह, salt trading corporation, Himal cement लगायतको सेयर लगानी छ। सरकारको मुख्य लगानी भनिए पनि कारखानामा रूपन्देहीका झण्डै 700 जनाको पनि सेयर रहेको छ। कारखाना सञ्चालन गर्ने सरकारी निर्णयलाई बुटवलमा रहेका उद्योगी तथा व्यापारिक क्षेत्रमा क्रियाशील संघ संस्थाले भने कार्यान्वयन र सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न सुझाव पेश गरेका छन्। बन्द रहेको कारखाना पुनः सञ्चालन गर्न सरकारले वैशाख 17 गते राजपत्रमा सूचना प्रकाशित गरेको थियो। बुटवल धागो र वीरगञ्ज चिनी कारखानालाई निजीकरण गर्दै भाडामा चलाउन दिन वैशाख 13 गते सरकारले निर्णय गरेको थियो। धागो कारखानाबारे बुटवलका नागरिकको धारणा भने यस्तो छ।
यसलाई यही अवस्थामा त अलि सम्भव देख्दिनँ, तर रिफाइन गरेर गर्नु नै पर्छ र यो खास गरेर चाहिँ महिला दिदीबहिनीहरूको लागि साह्रै उपयुक्त चाहिँ रोजगारीको अवसर पनि सिर्जना भएको थियो र यो हाम्रो बुटवलको गहना पनि हो र यसलाई सञ्चालन गर्नु पनि पर्छ।
अब यहाँका विभिन्न सङ्घ संस्था जस्तै म आबद्ध बुटवल उद्योग वाणिज्य सङ्घले पनि यो धागो कारखाना जसरी पनि शीघ्र सञ्चालन हुनुपर्छ भनेर सम्बन्धित निकायमा झकझक्याइरहेको अवस्था छ।
धेरै मान्छेहरू पलायन भएर विदेश जाने प्रक्रिया छँदैछ। त्यसमा यो बुटवल धागो कारखाना अनिवार्य रूपले खोल्न र सञ्चालन गर्न अनिवार्य आवश्यकता छ र यो 5 नम्बर प्रदेशको गहना पनि हो।
मन्त्री परिषदले यी दुई उद्योगहरू निजी क्षेत्रलाई भाडामा दिएर चलाउने निर्णय गरेको हो। तर अहिले पनि बुटवल धागो कारखाना अत्यन्तै जीर्ण बनेको छ र विकल्प खोजिरहेकै छ। अब कारखानालाई पुनर्जीवन दिनै पर्ने देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल ज्ञवालीको रिर्पाेट।